सयवाला बस पनि आइपुग्यो। यो त जिउँदैछ यो। Bye bye.
Bye bye.
आज म आएको छु मिचिनो एकी शिकाबे। यो चाहिँ हाकोदातेमा पर्छ। यहाँ चाहिँ अझै पनि अलिक जाडो छ, जाडो भएर मैले यो ज्याकेट लगाएको छु। र यतापट्टि यस्तो ठाउँहरू छ र ऊ त्यहाँनिर मान्छेहरू देखिरहेछ, त्यो भित्र चाहिँ तातो पानी आउने ठाउँ छ। आज चाहिँ म यो ठाउँहरू हेर्दै र यो गाउँको बाटो केही समय पैदल यात्रा गरेर अनि फेरि सयवाला बस चढेर फर्किने मेरो प्लान छ। सो let's go, सँगै ठाउँहरू हेर्दै अनि जाऊँ है त। मान्छे बस्ने र माथि टेबल लगाएर राखेको रहेछ। गाउँलाई एक्सप्लोर गर्दै अब म ब्याङ्कतिर जान्छु है त। खास म यो ठाउँमा आज समुद्र पनि हेर्नलाई आएको थिएँ, तर यस्तो कुहिरो लागेको छ, यस्तो जाडो छ, बाटो पनि एकदमै सफा छ। सानो खोला नालादेखि ठुलो समुद्रदेखि लिएर बाटो ठाउँहरू सफा हुनुको कारण भनेको जापान सरकारले मात्रै गरेर होइन कि गाउँको मान्छेहरू आफै मिलेर पनि फोहोरहरूलाई व्यवस्थापन गर्ने भएको भएर एकदम सफा भएको हो। यहाँ चाहिँ अब फोहोरहरू फाल्ने यस्तो सिस्टम हुन्छ। यो यहाँ लेखिदिएको हुन्छ, बोतलहरू छुट्टै, जल्ने फोहोरहरू छुट्टै, कुहिने फोहोरहरू छुट्टै फाल्ने यो सिस्टम हुन्छ र यो बार यो फोहोर लैजाने भनेर पनि लेखिदिएको हुन्छ। त्यही अनुसारले यसरी फोहोरहरू व्यवस्थापन गरेको भएर नै गाउँहरू एकदम सफा हुने हो। सो सरकारले मात्रै गरेर होइन कि यहाँको गाउँको मान्छेहरूले पनि गरेर यति सफा हुन्छ। माछा मार्नलाई होला यो तयारी भइरहेछ जस्तो छ। सायद यो ठाउँको मान्छेहरूको पेसा नै यही होला, माछा मार्ने डुङ्गाहरू र माछा मार्ने ठाउँ बाहेक अरू केही पनि छैन यहाँ। र यो मैले टेकेको चाहिँ डुङ्गाहरू बाँध्नको लागि बनाएको हो। र यो पुरै माछाहरू मार्ने ठाउँहरू मात्रै रहेछ। र ऊ वहाँनिर पर उतापट्टि मान्छेहरू गाडीसम्म जाँदो रहेछ है त्यहाँ गाडी। आज मौसम क्लियर नभएर राम्रोसँग देखिरहेको छैन। त्यहाँ चाहिँ गाडी लगेर माछा मार्दैछन् है। उताबाट एउटा यो माछा मार्ने डुङ्गा नै होला सायद आउँदैछ। यो चाहिँ शिकाबेको फिसिङ एरिया समुद्र छेउको हो। यहाँ चाहिँ यहाँको लोकल मान्छेहरू मात्रै आएर माछा मार्ने गर्छन्। यहाँ एकजना हजुरआमा हुनुहुँदो रहेछ। यो डुङ्गा चाहिँ यही हजुरआमाको हो जस्तो छ। कोनिचिवा। यो चाहिँ यहाँ देखिएको हजुरबुवा र हजुरआमाको रहेछ, बुढाबुढी हुनुहुन्छ यहाँको लोकल। यो डुङ्गामा भरिएको पानीहरू चाहिँ यसरी फाल्दो रहेछ है। माछालाई डुङ्गाबाट यसरी लिएर आउने सिस्टम चाहिँ यस्तो हुँदो रहेछ है। यहाँको माछा चाहिँ हाम्रो नेपालको जस्तो त हुँदैन। यहाँ चाहिँ समुद्रमा पाउने सी फुडहरू हो। एबी, होताते, ल यस्तो खालको हुँदो रहेछ। यो त जिउँदैछ यो। यो वाला चाहिँ मैले देखेको पनि छु, खाएको पनि छु, तर यो वाला चाहिँ थाहा भएन। यहाँको लाइफ स्टाइल चाहिँ यस्तो हुँदो रहेछ है। त्यो अर्को चाहिँ के हो मैले पनि थाहा भएन, त्यो खाने हो कि नखाने हो, त्यो सायद त्यत्तिकै चप्केर आएको जुगा जस्तो छ, थाहा भएन। हजुरआमाले यसरी फाल्दै हुनुहुन्छ भनेपछि यो पक्कै पनि खानेकुरा होइन होला।
あのね、水ぼや。
これ食べないです。
や。食べない食べない。これはおやつ。
これだけ食べる。
そうそう、ホタテ。
ホタテ。ありがとうございます。バイバイ。
バイバイ。
यो उमेरमा अब यसरी काम गर्नु परिरहेछ। लगभग 70-80 वर्षको छन् होला बुढाबुढीहरू। र गाउँ एरियामा अलि यङहरू देख्न भेट्न अलिकति गाह्रो नै हुन्छ क्या, यस्तै बुढाबुढीहरू हुन्छन्।
र यो चाहिँ यहाँको लोकलहरू होला, लोकलहरूले मात्रै माछा मार्ने ठाउँ रहेछ। यसरी माछा मार्ने तरिका चाहिँ यस्तो रहेछ। अनि माछाभन्दा पनि धेरै त त्यो जुगा जस्तो चप्केर आउँदो रहेछ कि। जापानको गाउँ। म चाहिँ चिबा केन टोकियोबाट होक्काइदोमा आएको हो। आएको 1.5 महिना जति भयो। यतापट्टि खोला छ भनेपछि अब यसको यतापट्टि चाहिँ समुद्र। हल्का यहाँ अब काम छ ब्याङ्कमा।
Please select your desired transaction. Please insert your passbook or card. Please wait. Your transaction is being processed. Please take all your items.
Bank छिरेर ब्याङ्कमा हल्का काम गरेपछि अब म सुपा पसलमा आएको छु। अब पसलमा हल्का केही किनमेल गर्न छ, आफ्नो खानपिनको सामानहरू। सो अब किनमेल गरिसकेपछि बसको टाइमिङ हेरेर फेरि बस पनि जतिखेर पायो त्यतिखेर पाउँदैन क्या। अहिले एकछिनमा छ क्या हो, त्यसपछि निक्लिएन भने 2 घन्टापछि छ। त्यही भएर म सुप्पामा आइसकेँ। अब चाहिँ छिटो खाइमनो गरेर किनमेल गरेर अनि म चाहिँ फेरि लाग्छु। यो चाहिँ सुप्पा हो। यहाँको 4वटा प्याजलाई 321 रहेछ। जापानमा चाहिँ प्रायः जसो हरेक चिजहरूको ट्याक्स पे गर्नुपर्छ है।
クレジットカード使いますか？はい。
मसँग फेरि क्यास छैन क्या अहिले, क्रेडिट कार्ड मात्रै छ। क्रेडिट कार्ड युज भएन भने त फेरि, त्यही भएर सुरुमै क्रेडिट कार्ड युज गर्छस् कि नै भनेर सोधेको। 1 लिटरको दुधलाई 213 पर्दो रहेछ। अन्डाको प्राइस छ यहाँ 354। 5 केजी चामललाई 4400, 3700। मैले किनमेल गर्ने अब लगभग यति नै हो। फाइनल बस अब 10 मिनट पछिको छ एउटा, त्यसपछि 2 घन्टापछि छ बस। त्यही भएर छिटो छिटो अब यहाँबाट निस्केर बसमा है त। मेरो होटेल चाहिँ हल्का जङ्गलको बिचमा छ। सो बसको वेटिङमा म यहाँनिर बस्नलाई चाहिँ बसिरहेको छु। अब बस कतिखेर आउँछ I don't know, let's see, हेरौँ कतिखेर आउँदो रहेछ र म घर कतिखेर पुग्दो रहेछु। म चाहिँ बसलाई वेटिङ गर्दैछु है त। फाइनली 100वाला बस पनि आइपुग्यो। सो म चाहिँ अब यो बस चढेर जान लाग्यो, कोही पनि छैन बसमा।
ドアが開きます。次は浜中、浜中でございます。
名前とね、携帯の番号を書いて。で、これ400円だけどね、1回しか使えないんですよ、この紙。うん。残り300円はもう使えないから、ドライバー、バスドライバーにそれ渡せばわかるから。
大丈夫です。あ、はい。ありがとうございます。बसमा चढ्ने सिस्टम थाहा नभएपछि झ्याउ हुँदो रहेछ। अघि जाने बेला चाहिँ म ट्याक्क टाइममा आएको थिएँ बस, र त्यतिखेर मसँग खुल्ला पैसा पनि थियो अनि गएँ मजाले। र आउने बेलामा चाहिँ त्यो लेखेको टाइमिङभन्दा हल्का ढिलो, लगभग 10 मिनट ढिलो आएको थियो बस। अनि त्यतिखेर नआएको भए सायद 2 घन्टापछि आउँथ्यो बस। अनि यो चाहिँ स्टेसननिर आएर रोकिएछ बस। अघि चाहिँ म मेरो होटलको नजिकैबाट चढेको थिएँ। स्टेसन पनि धेरै टाढा त छैन, हिँडेर 10 मिनट लाग्छ मेरो होटलबाट। अनि अहिले चाहिँ के भयो भन्दा बसमा चाहिँ अब यो एरियाको जता गए पनि 100 रुपियाँ लाग्ने हो क्या। अनि जाँदाखेरि चाहिँ 100 खुल्ला थियो, मैले 100 हालेँ। फर्किने बेलामा चाहिँ अब 100 खुल्ला थिएन, 500को डलर हालिदिएको। ड्राइभरले त्यो डलर हालेको पैसा निस्किँदैन अब भन्छ, योभन्दा अरू केही विकल्प छैन भनेर भन्दाखेरि एउटा पेपर दिन्छु, त्यो पेपर तैँले अर्कोचोटि युज गर्न सक्छस्, तर एकचोटि मात्रै युज हुन्छ, अरू 300 चाहिँ तेरो गयो भनेर भन्यो। पेपर चाहिँ लिएर आएको छु। म चाहिँ अलि जङ्गलको बिचमा गाउँ एरियामा आएको भएर अब हामीलाई चाहिँ इम्पोर्टेन्ट किनमेल खाइमुनो गर्नलाई जानुपर्ने हो क्या। त्यही भएर अलि पहिला पहिला होटेलकै मान्छेहरूले कसै कसैले अब गाडी भएको मान्छेहरूले किनमेल गर्न लैदिन्थ्यो। अनि अचल अचल चाहिँ अब तिमीहरू आफै जाऊ, आफै साइकलमा हुन्छ कि बसमा हुन्छ कि कसरी ट्रेनमा हुन्छ कि सिक जाऊ भनेर भनेको थियो। त्यही भएर अब म चाहिँ आज बस चढ्ने तरिका पनि सिकौँ र गएर केही किनमेल पनि गरेर आउँ भनेर गएको हो। सो आजको लागि मेरो भिडियो यहीँसम्मलाई छ। म अब भर्खर भर्खरै भिडियो बनाउन थालेको भएर कसरी भिडियो बनाउने, के बोल्ने त्यति राम्रोसँग थाहा पनि छैन। त्यसैले मेरो भिडियोमा लाइक, कमेन्ट, भ्युज र सब्सक्राइबर पनि बढेको छैन। So please support me guys. अब मलाई भिडियो बनाएर हाल्ने भूत चढेको भएर सो स्टार्टिङ गरेको छु, एक डेढ महिना भयो। सो फेरि फेरि भेटौँला, फेरि फेरि यस्तै भिडियो बनाएर हाल्दै गर्छु म। अहिलेको लागि बाई बाई। यो चाहिँ जापानको गाउँ यस्तो छ, घरहरू र जङ्गल, जङ्गलको भित्रभित्रै यसरी घरहरू बनाएर बसेको छन्। बाटो यस्तो छ सफा।